नमस्ते, म उपेन्द्र गोले। तपाईँ यति बेला दशैं मनाइरहनु भएको होला। पक्कै पनि तपाईँको दशैं राम्रोसँग बित्यो होला भन्ने मैले बुझेको छु। तपाईँको दशैं कसरी बित्यो, के गरी बित्यो, पक्कै पनि राम्रैसँग बित्यो भन्ने मेरो चाहना पनि हो र राम्रैसँग बित्यो होला भन्ने मैले आशा पनि लिएको छु। तर दशैं कस्तो रह्यो त यसपालिको दशैं? यसपालिको दशैं कसरी बित्यो त भन्ने बारे छोटो मेरो विचार तपाईहरु समक्ष पस्कन गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। दशैं मनाउन पोहोर परार भन्दा यसपालि सजिलो छ। पोहोर परार पैसा थोरै भयो भनेर चित्त बुझाउन पर्थ्यो। यसपालि थोरै पैसा पनि छैन, ढुक्क छु। खल्तीमा पैसा हुँदा तनाव हुन्थ्यो, के मात्रै किन्ने, कसलाई मात्रै किन्ने, कति मात्रै किन्ने। खल्ती खाली भएपछि किन्नै परेन। के किन्ने, के नकिन्ने, कसलाई किन्ने, कसलाई नकिन्ने, कति किन्ने, कति नकिन्ने भन्ने सबै खाले तनावबाट मुक्त भएर दशैं मनाउन पाइएको छ। खल्ती रित्तो छ, त्यसैले आनन्द भएको छ। त्यसमाथि दशैंमा आफूलाई भन्दा पनि सरकार र व्यापारीलाई बढी चिन्ता हुन्छ। उनीहरू सबै काम छोडेर पैसा नभएका र थोरै भएकाहरूको दशैं मनाइदिन रात दिन खट्थे। सहुलियत पसल, अग्रिम टिकट, छुट, बहार र उपहार, के के हो के के। सरकारले खाद्यान्न बेच्न सहुलियत पसल खोल्यो तर प्रचार निशुल्क सामान दिन्छ जसरी गर्यो। सरकारले नै यति गरेपछि आफूले पनि चुप लागेर बस्न भएन। फाल ठोक्दै सहुलियत पसल पुगेपछि थाहा भयो, नाम मात्रै सहुलियत। त्यसै बाँड्ने त परेको कुरा, अरू पसलमा भन्दा जम्मा 2-4 रुपियाँ मात्रै सस्तो, त्यही पनि केही ठाउँमा मात्रै। 2 रुपियाँ सस्तोका लागि सहुलियत पसलमा जान गाडीवालाले 30 रुपियाँ भाडा लियो। जाँदा 30 रुपियाँ, फर्कदा 30 रुपियाँ, 60 रुपियाँ त गाडी भाडामै सकियो। बजारसम्म पुग्दा भोक लाग्यो। खानेकुरा देखेपछि खाउँ खाउँ लाग्यो। खाना बस्दा 10-20 रुपियाँले पुग्दैन, कम्तीमा पनि 10को 10वटा जति नोट चाहिन्छ। त्यतिले पनि पेट भरिने चाहिँ होइन। 2 रुपियाँ सस्तो खोज्न सहुलियत पसल जाँदा कम्तीमा 200 रुपियाँ त गाडी भाडा र खाजा खर्च मात्रै लाग्यो। तैपनि दशैंमा सहुलियत पसल खोल्यौँ भनेर सरकार दङ्ग छ। सरकार दङ्ग परेको देखेर आफ्नै मन भरियो, हाम्रै लागि सहुलियत पसल खोलेको हो भने हामी चाहिँ किन मक्ख नपर्ने। दुःख लागेको चित्तलाई थामथुम पार्दै घर फर्कने लाग्दा फेरि ब्याङ्कको नोट बाँडेको अर्को हल्ला सुनियो। नोट बाँड्यो भन्ने सुनेपछि चुप लागेर बस्ने कुरै भएन। ब्याङ्कमा ठेलामठेल घुइँचो र लामो लाइन। हल्ला सुन्दा र ठेलामठेल हेर्दा लाग्यो सरकारले सित्तैमा नयाँ नोट बाँड्दैछ। वर्षमा एकपटक आउने दशैं मनाउनका लागि गरिबको दुःख बुझ्ने सरकारले सित्तैमा बाँड्यो पनि होला, तर सित्तैमा पाइने हावा त नबाँड्ने सरकारले आफूलाई नराखेर हामीलाई किन सित्तैमा पैसा बाँड्थ्यो? नोट दिएरै नोट साट्नु पर्ने रहेछ। ल यता पनि काम भएन भनेर हिँड्दै गर्दा बजारमा व्यापारीहरूका हल्ली खल्ली सुनियो। ए दाजु कता, यता आउनुहोस्, तपाईँलाई विशेष छुट। त्यता होइन, यता सस्तो छ, तपाईँलाई भनेरै राखेको यो पसल, ल आइहाल्नुहोस्। होइन होइन, यता 50% छुट, यता होइन, यता अफर र उपहार दुवै छ, एउटा किन्दा अर्को सित्तैमा, यता आउनुहोस्। ओहो, कता मात्रै जाने, सरकारले भन्दा बढ्ता त व्यापारी पो हामीलाई दशैं मनाइदिन मरिमेट्दो रहेछ जस्तो लाग्यो। कता पस्ने भनेर अलमलमा परे। नजिकैको पसलबाट पसलेले हातै तान्न आइपुगे।
ल हिँड्नुहोस्, तपाईँले खोजेको जस्तो उता छ, किन्छु मात्रै भन्नुहोस्, सबै तपाईँकै हो। सित्तैमा दिउँला झैँ गरी उसले तानेर लग्यो। भाउ बुझेपछि त्यहाँ पनि जिल्ला राम परियो। अलि पर बस पार्कमा पुग्दा जता फर्के पनि मान्छे नै मान्छे। यति धेरै मान्छेलाई घर घरमा पुर्याउन भनेर व्यवसायीले उहिलेदेखि नै अग्रिम टिकट खुलाएका। शास्ति नै भए पनि सरकार व्यवसायी र व्यापारीले हाम्रो लागि मरिहत्ते गरेका छन्। खाइ नखाई हाम्रै सेवा गरेका छन्। उपहार सहुलियतको बहार ल्याइदिएका छन्। हामीलाई दशा नै भए पनि उनीहरूलाई दसैँ ल्यायौँ भन्ने त भएको छ। अरूले दसैँ ल्याइदिएपछि आफूले केही गर्न नपर्ने, दसैँ आयो रे भन्ने सुन्दा र दसैँका चहल पहल हेर्दा मात्रै पनि आनन्द मिल्ने। पैसा भएको भए दसैँ ल्याउन आफू पनि अघि सर्नु पर्थ्यो, दसैँ पार लाउन हम्मे हम्मे पर्थ्यो। योपालि पैसा छैन, पैसा नभएपछि केही गर्नै परेन, ढुक्क छ। रित्तो खल्तीमा सजिलो दसैँ, रित्तो खल्तीमा सजिलो दसैँ। धन्यवाद। तपाईँलाई यो दसैँ सम्बन्धी छोटो विचार प्रस्तुत गरे, कस्तो लाग्यो? पक्कै पनि यो पुरा भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले पनि यस गैंडाटार अनलाइन टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र मलाई साथ र सपोर्ट दिनुहोस्। म।